गौरीघाटतिर म साइकलमा त्यतिखेर, हजुर साइकलमा थियो, मिस कल आयो, मिस कल आयो त म कल गर्नु खोज्दाखेरि हो मोबाइल ड्राइभर निकाल्नु चाहिँ त्यहाँबाट फोन पनि आयो, कुरा गयो, ल बिमला दिदी त हुनुहुन्न, दिउँसोदेखि नै यहाँ हस्पिटलमा त छैन भने कि आफन्ततिर गएँ, कतै खोज्नु भन्यो मलाई।
साइकलमा।
अनि त्यहाँबाट गयो, म डाइरेक्ट कोठामा गएँ, कोठामा गएपछि त बच्चाले सोध्यो, बच्चा घरमा आएको छैन भने म डाइरेक्ट स्कुलमा लिनु गएँ, स्कुल 6 बजीसम्म ट्युसन थियो बच्चाको। हामी अब किनभने अब भर्खर इन्डियाबाट आयो, नेपालमा आयो, अब त्यहाँबाट दोकानहरू राख्ने हाम्रो सल्लाह पनि अस्ति दिन हाम्रो सल्लाह पनि भइरहेको थियो, हामी सल्लाह र अब दोकानमा पैसा यसो जम्बार नै दोकान राख्ने, अब होटल राख्ने हुन्छ कि व्यवसाय के गर्ने, हाम्रो सल्लाह पनि भइरहेको थियो घरमा चाहिँ। अस्ति दिन बेलुका कुरा यो नोट त भेटेको उसले यो फलाना फलाना मान्छेले समात्नु भनेर भेटियो, त्यसले गर्दा त्यसमा पनि अलिकति आक्रोश पनि भयो। पहिला आक्रोश थिएन, पछि यो भेटेर आक्रोश भयो त्यसमा।
जस्तो उहाँको अक्षर उहाँकै हो कि यहाँले त
अक्षर त उसको 100% उसको हो।
अङ्ग्रेजीमा लेखिएको थियो भन्ने सुनिन्छ।
हजुर, अङ्ग्रेजी र नेपाली रोमनमा लेखेको छ।
त्यो त अब उहाँ ठ्याक्कै अफिस आफ्नो काममा जाँदाखेरि उहाँको टाइम अलि ढिलो जानु पर्थ्यो, 10 बजी भन्ने चाँडै नै जानुभएको थियो तिनी भन्ने कुरो थियो, यो सत्य।
यो भने हिजो 9 बजी, हिजो 7 बजी गयो भने आज तपाईँको 9 बजी जानु त्यो ड्युटी थियो उसको।
तर अघि नै यो हस्पिटल बोलाएर चाँडै जानुभएको थियो कि आफ्नै कारणले जानुभएको
होइन, बोलाएर आयो, टाइममा मिलेर दुईजना छ त्यहाँ क्लिनर काम गर्ने, अनि आज एकजना 7 बजी गयो भने भोलि एकजना, ऊ एकजना 9 बजी आउने, फेरि 9 बजी एकजना आयो भने भोलि बिहान 7 बजी आउने, त्यसरी जान्थ्यो।
थियो? भनेपछि उहाँलाई 2 घन्टा अगाडि बोलाइएको रहेछ।
हजुर यस्तै हो, उनीहरू दुईजना मिलेर अगाडि पछाडि काम गरेर छ।
हजुर,
11 गते 2 महिना हुन्छ, तलब नपाएर चाहिँ जबरजस्ती कामै गरेको भनौँ न सर।
भनेपछि 2 महिनामा काम गर्दा उहाँले तलबै पाउनु भएको थिएन।
तलब नपाएर त्यो तलबले गर्दा।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
दर्शकबिन, यी विभिन्न झलक अनि हाइलाइट्स हेरिसकेपछि यहाँले थाहा पाइसक्नु भएको छ, जुन घटनालाई यहाँले धेरै थाहा पनि पाइसक्नु भएको छ। आज हामीसँग घटनामा ज्यान गुमाउने मृतकका श्रीमान हुनुहुन्छ। हुन त यो अवस्थामा उहाँलाई केही कुराहरू गरिरहन पनि अलिक गाह्रो पनि छ होला, र पनि हामी केही यो घटनाको विषयमा र उहाँको समग्र पारिवारिक विषयमा रहेर केही कुराकानी जोड्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँलाई स्वागत छ दाइ।
हजुर सर नमस्कार,
यहाँलाई बोल्न पनि केही गाह्रो भइरहेको छ, यहाँको परिचय राखिदिनुहोस् न।
बुद्धिराज योन्जन
बुद्धिराज योन्जन। यहाँहरूको स्थायी घर चाहिँ कहाँ?
मेरो स्थायी घर रामेछाप, दोरम्बा गाउँपालिका 2।
ए, रामेछापको दोरम्बा।
हजुर
काठमाडौँ चाहिँ यहाँहरू कहिलेदेखि बस्नुहुन्थ्यो?
यहाँ भएको अहिले इन्डियाबाट आएको यहाँ 2 महिना हुन्छ, भोलि त 2 महिना भयो, 2 महिना मात्रै भयो।
2 महिना मात्रै। त्योभन्दा पहिला इन्डिया हुनुहुन्थ्यो?
हजुर इन्डियामा बस्छु, इन्डियामा त्यसै सामान्य पसलहरू थियो त्यसै बस्छु।
के गर्नुहुन्थ्यो इन्डियामा? ए, श्रीमान श्रीमती इन्डिया, बच्चा वहीँ।
उहीँ सबै हामी परिवारै उहीँ बसेको, परिवार अब बच्चा यहाँ एडमिसन गरेको पैसामा हामी आएको।
हजुर, यहाँको घर रामेछाप अनि यहाँको ससुराली अब काभ्रे।
हजुर काभ्रे
कसरी बिहे गर्नुभएको थियो? कति सालमा बिहे भएको थियो यहाँ?
विवाहको 69 सालतिर हो होला।
69-70मा।
हजुर
कसरी भएको थियो? माघी बिहे भएको थियो कि अथवा प्रेम विवाह भएको थियो?
प्रेम विवाह हो, प्रेम विवाह।
त्यो त अकस्मात यस्तो दुःखद घटना घट्यो। त्यो घटना घटिरहँदा यहाँ ठ्याक्कै कहाँ हुनुहुन्थ्यो? यहाँलाई पहिला जानकारी कसले कसरी दियो? त्यो थोरै घटनाको क्रमहरू प्रकृतिहरू अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
यो घटना चाहिँ हामी हस्पिटलबाट आएको, मैले त्यो हस्पिटलबाट मिस कल आयो, पहिल्यै श्रीमतीको फोनबाट मिस कल आयो, त्यसको सेकेन्डमा आएर हस्पिटलबाटै फोन आयो, त्यहाँबाट म खोजेर स्कुलमा गयो, बच्चा लिनु पनि गयो, त्यहाँबाट आयो हस्पिटलमा आयो, मैले खोजी गरेको यो त उतो गऱ्यो, भेटेन। 10-11 बजीसम्म हामी त्यति हस्पिटलमा बसेको हिजो।
रातिको 10-11 बजीसम्म।
हजुर
तपाईँ चाहिँ त्यो बेला फोन आउँदाखेरि रुममा आइसक्नु भएको थियो कि काममा? के काम गर्नुहुन्छ तपाईँ?
काम छैन सर, मेरो सामान्य काम र कामको विषय त छैन भन्नुपर्छ, छैन सर।
काम खासै छैन। कहाँ हुनुहुन्थ्यो तपाईँलाई खबर गर्दाखेरि?
त्यतिखेर म खबर पाउँदैन, गौरीघाटतिर म साइकलमा त्यतिखेर, हजुर साइकलमा थियो, मिस कल आयो, मिस कल आयो त म कल गर्नु खोज्दाखेरि हो मोबाइल ड्राइभर निकाल्नु चाहिँ त्यहाँबाट फोन पनि आयो, कुरा गयो, ल बिमला दिदी त हुनुहुन्न, दिउँसोदेखि नै यहाँ हस्पिटलमा त छैन भने कि आफन्ततिर गएँ, कतै खोज्नु भन्यो मलाई।
साइकलमा।
अनि त्यहाँबाट गयो, म डाइरेक्ट कोठामा गएँ, कोठामा गएपछि त बच्चाले सोध्यो, बच्चा घरमा आएको छैन भने म डाइरेक्ट स्कुलमा लिनु गएँ, स्कुल 6 बजीसम्म ट्युसन थियो बच्चाको, 6 बजी 8 बजी बच्चा मैले हिजो स्कुल लिनु गएको।
ट्युसन 6 बजीसम्म। यो अवस्थामा अब बच्चा 8 बजीसँग एउटा कोही पनि प्यारेन्ट्स लिन नजाँदाखेरि बच्चाको अवस्था, उहाँ बच्चा आत्तिरहेको थियो होला यहाँ स्कुल
बच्चा स्कुलको सेक्रेटरी छ साथमा थियो, सेक्रेटरी आएर जानु कहाँ जानु होइन, यस्तो छोडिदिनु भयो भने लिएर आयो।
सेक्युरिटी। यो अवस्थामा अत्यन्तै दुःखद अवस्थामा हुनुहुन्छ। अहिले बच्चा 5-6 वर्षको छोरालाई के भनेर यहाँले सम्झाइरहनु भएको छ? के भनेछ बाबुले? थाहा छ कि छैन यो घटना?
बाबुले घटना त थाहा छ, आमा छैन भने थाहा छ बच्चालाई,
कहाँ जानुभयो आमा भन्ने केही थाहा छ उसलाई?
उसले केही थाहा छैन, आमा छैन आमा छैन भने थाहा छ उसलाई।
यहाँहरूको एउटा प्रेम विवाह पनि रहेछ। कहिलेकाहीँ पारिवारिक, कहिलेकाहीँ तपाईँहरूको केही झगडाहरू हुने अथवा कहिलेकाहीँ के त्यस्तो केही हुन्थ्यो कि हुन्थेन पारिवारिक?
छैन हाम्रो त्यस्तो, त्यस्तो छैन।
केही हुन्थेन?
घरको हाम्रो सल्लाह पनि भएर छ त्यो हाम्रो। अब हामी अब किनभने अब भर्खर इन्डियाबाट आयो, नेपालमा आयो, अब त्यहाँबाट दोकानहरू राख्ने हाम्रो सल्लाह पनि अस्ति दिन हाम्रो सल्लाह पनि भइरहेको थियो। हामी सल्लाह र अब दोकानमा पैसा यसो जम्बार नै दोकान राख्ने, अब होटल राख्ने हुन्छ कि व्यवसाय के गर्ने, हाम्रो सल्लाह पनि भइरहेको थियो घरमा चाहिँ। अस्ति दिन बेलुका कुरा यो।
इन्डिया चाहिँ कति वर्ष जति बस्नुभयो र?
इन्डियामा ओपन डाउन 10 वर्ष बसेँ म, बसेँ।
10 वर्ष पुरा भन्नुभयो। के 10 वर्ष आफ्नै केही व्यापार पसल गरेर बस्नुभयो?
हजुर, पसलै बसेर
के को पसल गर्नुहुन्थ्यो इन्डियामा?
इन्डियामा तपाईँको त्यस्तै थियो, दोकान सानो थियो,
त्यो त यहाँ हिजोदेखि न निन्द्रा न भोक,
यस्तो रमहरू थियो, त्यस्तै हो, होटलै भनौँ न सर। हजुर,
त्यो त यहाँ न निन्द्रा न भोक, यो एकदमै दुःखद घडीमा हुनुहुन्छ र पनि केही शब्दहरू बोलिरहनु भएको छ। अब यहाँलाई यो घटना त नघट्नु घटिसकेपछि अब यहाँहरू चाहिँ कसरी यो घटनालाई लिएर हुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ, यहाँहरूको मागहरू के के छ थोरै भनिदिनुहुन्छ?
यो माग त भन्नु त दिउँसो पनि अलि हल्का कुरो गऱ्यो। अब यो माल त माग त कुरो त अब भोलि हुन्छ होला सर।
भोलि हुन्छ।
भोलि हुन्छ।
जस्तो जुन तिनजनाको नाम यहाँको श्रीमतीले आफ्नो गोजीमा चाहिँ केही लेख्नु भएको थियो, एउटा नोट जस्तो भन्ने कुरो आएको छ, यो बारेमा?
यो नोट त भेटेको उसले यो फलाना फलाना मान्छेले समात्नु भनेर भेटियो, त्यसले गर्दा त्यसमा पनि अलिकति आक्रोश पनि भयो। पहिला आक्रोश थिएन, पछि यो भेटेर आक्रोश भयो त्यसमा।
जस्तो उहाँको अक्षर उहाँकै हो कि यहाँले त
अक्षर त उसको 100% उसको हो।
अङ्ग्रेजीमा लेखिएको थियो भन्ने सुनिन्छ।
हजुर, अङ्ग्रेजी र नेपाली रोमनमा लेखेको छ।
त्यो त अब उहाँ ठ्याक्कै अफिस आफ्नो काममा जाँदाखेरि उहाँको टाइम अलि ढिलो जानु पर्थ्यो, 10 बजी भन्ने चाँडै नै जानुभएको थियो दिन भन्ने कुरो थियो, यो सत्य?
यो भने हिजो 9 बजी, हिजो 7 बजी गयो भने आज तपाईँको 9 बजी जाने त्यो ड्युटी थियो।
तर अघि नै यो हस्पिटल बोलाएर चाँडै जानुभएको थियो कि आफ्नै कारणले जानुभएको?
होइन, बोलाएर आयो, टाइममा मिलाएर दुईजना छ त्यहाँ क्लिनर काम गर्ने। अनि आज एकजना 7 बजी गयो भने भोलि एकजना, ऊ एकजना 9 बजी आउने, फेरि 9 बजी एकजना आयो भने भोलि बिहान 7 बजी आउने, त्यसरी जान्थ्यो।
भनेपछि उहाँलाई 2 घन्टा अगाडि बोलाइएको रहेछ।
हजुर, यस्तै हो, उनीहरू दुईजना मिलेर अगाडि पछाडि काम गरेर छ।
हजुर। अनि त्यो हस्पिटलमा जागिर यहाँले कसरी कुन माध्यम मार्फत कसले लगाइदिएको थियो?
माझमा त कुरो त मैले पनि गरेको थिएँ, सिट खाली छ भन्ने खबर पाएर।
हजुर। कति समय भयो थियो काम गर्न थाल्नुभएको?
यो 11 गते 2 महिना हुन्छ, तलब नपाएर चाहिँ जबरजस्ती कामै गरेको भनौँ न सर।
भनेपछि 2 महिनामा काम गर्दा उहाँले तलबै पाउनु भएको थिएन अरे?
तलब नपाएर त्यो तलबले गर्दा रोकेर बसेको सर।
ए, नत्र पहिल्यै छोड्नुहुन्थ्यो।
पहिले छोड्नुहुन्थ्यो।
के कुरा यहाँलाई काम गरेर आउँदाखेरि बुढा यस्तो दुःख हुन्छ यस्तो हुन्छ भनेर केही हस्पिटलको बारेमा केही गुनासो गर्नुहुन्थ्यो घरमा?
घरमा आएर गुनासो, यो घरमा यो धेरै काममा पेलेको छ, यो कामले हुँदैन, यो छोड्नुपर्छ भन्यो, छोडिदियो, छोड्यो पनि भनेँ मैले।
छोडिदियो भन्नुभएको थियो।
छोडिदियो, काम पनि छोडिदियो भनेको थियो।
कति घन्टा काम गर्नु पर्थ्यो उहाँले?
काममा झन्डै झन् तपाईँको 12 घन्टा 11 घन्टा पुग्छ होला दिनमा।
अनि 12-11 घन्टा। के खाजा खानाहरू केही दिन्थ्यो हस्पिटलमा?
हजुर, छैन त्यस्तो छ, घरमै हो।
घरमै खाना खाने? तलब चाहिँ कति थियो?
तलब चाहिँ 10,000 8,000 दिन्छु भन्ने कुरा रहेछ।
8-10 हजार, त्यो फिक्स थिएन यति बेला?
हजुर भन्ने थियो नि।
ए, भनेपछि अब जस्तो अब यहाँहरूको बच्चालाई अहिले कसले राखिरहेको छ छोरालाई?
बच्चा बाहिर कोठामा छ अहिले।
यहाँहरूको कोठामा।
हजुर
ए, भनेपछि अब यहाँहरूको माइती खलकहरू पनि धेरैजना लागिरहनु भएको छ यो घटनालाई सत्य तथ्य आओस् भनेर।
हजुर,
यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँको घरमा?
मेरो हाम्रो दाजु सबैजना, हामी दाजुभाइ हामी 8जना हौ सर, 8जना सर।
हजुर, दाजुभाइ 8जना। तपाईँ कुन चाहिँ?
म साइला।
साइलो।
हजुर,
कि यो घटनामा दाइ भाइ पनि यहाँ तपाईँलाई साथ दिन आउनु भएको छ कता?
छ, हाम्रो सबै साथमै छ अहिले, सबै यहीँ हुनुहुन्छ।
सबै यहीँ हुनुहुन्छ? ए, धेरै खुसी लाग्यो। भनेपछि यहाँहरू चाहिँ अब यो घटनालाई चाहिँ सत्य तथ्य बाहिर ल्याएर उहाँहरूले जसले चाहिँ अपराध गरेको छ उसलाई चाहिँ कानुनको दायरामा ल्याउने र उसलाई सजाय दिलाउने उसमा अगाडि बढ्नु भएको छ।
अगाडि बढाएर बढ्नु परिरहेछ हाम्रो।
हुन्छ, अब केही बोल्न गाह्रो भइरहेछ।
मलाई पनि गाह्रो भन्नु। हजुर,
बिहान कति बेला पुग्नुभयो त्यहाँ? तपाईँ चाहिँ घटना भएको ठाउँमा कति बेला पुग्नु?
बिहान हामी 7:30 बजी हामीले मृत्यु फेला पऱ्यो होला सर।
तपाईँ एक्लै जानुभयो कि कोसँग?
होइन, यहाँ दाइहरू हामी साथमै लिएर गएको, मान्छे लिएर गएको। आज चाहिँ त्यो ताला फोर्छु भनेर गएको। आज चाहिँ
तपाईँले चाहिँ स्कुलबाट सरी हस्पिटलबाट तपाईँको बुढी यस्तो यस्तो अवस्थामा फेला पर्यो भनेर जानुभयो कि अथवा तपाईँ चाहिँ त्यहाँ खोज्न जानुभयो खास चाहिँ?
खोजे खासै त्यो हिजो रुम नखोलेको दुइटा रुम बाँकी थियो, त्यो रुमै खोल्छु भनेर गएको आज चाहिँ।
हजुर। तर मरिसकेको छ भन्ने पनि थाहा थिएन, यस्तो घटना भएको छ भन्ने थाहा थिएन, तर ताला खोल्छौँ भनेर जानुभयो।
छैन, खोज्नुको लागि खास चाहिँ। ताला खोज्नु लागि त्यहाँबाट त पहिला त दिएन नि त, तालै दिएन।
अनि खोल्नुभयो त्यहाँ पुगेर?
त्यो पछि जब जब त हातपात गऱ्यो त्यतिखेर मात्रै त्यहाँ ताला भेट्यो हामीले चाबी।
त्यति बेला त्यहाँ चाहिँ को को प्रशासन, पुलिस प्रशासन हुनुहुन्थ्यो अथवा हस्पिटलको?
हस्पिटलको सञ्चालकको बुढी पनि आएको थिएन, जब हातपात गऱ्यो त्यहाँ हस्पिटलको त्यो बुढीले चाबी दियो, त्यहाँबाट खोल्यो।
तपाईँलाई किन त्यहाँ चाहिँ खोल्नुपर्ने किन शङ्का लागेको थियो अथवा के थियो?
सङ्घ भनेको तपाईँको किन बन्द छ त्यसमा, सङ्घ चाहिँ लाग्यो त्यसमा चाहिँ।
शङ्का लागेको
चाबी नै नदिएपछि सङ्घ लाउनु पर्छ सर त्यसमा त।
शङ्का।
अन्त कहाँ कहाँ खोज्न पनि हिँड्नुभयो कि कता सोधखोज गर्नुभयो कि?
सोधखोज भनेको आफन्तको फोन मार्फत अनि त्यहाँबाट दायाँ बायाँ हामीले बाहिर बाटो नभुलेर कतै बस्यो कि त्यतिसम्म हेर्नु छ।
हजुर। जस्तो त्यहाँ गार्डले पनि त्यो ढोका खोल्न नमान्ने, चापी म्यामसँग छ भनिरहँदा
त्यहाँ गार्ड पनि तपाईँको 2 महिनामा तपाईँ 4-5 जना चेन्ज भइसक्यो त्यसमा।
किन त्यहाँ खासै धेरै स्टाफ नटिक्ने कि तलब नदिने भएर कि सुविधा नराम्रो भएर के रहेछ त्यो हस्पिटलमा, केही थाहा थियो हजुरलाई, केही जानकारी?
त्यो चाहिँ तपाईँ किनभने त्यहाँ क्लियरमा काम गर्ने एकजना दिदी अनि त्यहाँको सञ्चालकको बुढी हो, त्यो तिनीहरूको आक्रोशबाटै काम नटिने त्यस स्टाफहरू।
स्टाफहरू के उहाँले स्टाफहरूले झगडा पर्छ कहिलेकाहीँ, कामको मलाई मात्रै दलाउँछ, मलाई मात्रै काम लगाउँछ भनेर तपाईँलाई घरमा आएर कहिलेकाहीँ भन्नुभयो?
हजुर। त्यो भनेको थियो। अब त्यसले गर्दा कामै छोड्छु भन्ने थियो, काम छोड्दैछ गर्नु पर्दैन नि भने मैले।
अनि तलब आएको खण्डमा काम छोडेर तपाईँहरू अर्को नयाँ केही बिजनेस?
तपाईँको हिजो 2 गते होइन त, हिजो 2 गते, आज 3 कि 4 आज हो।
हजुर,
आज चाहिँ पैसा दियो भने काम छोड्नेवालामै थियो, हिजो नै दियो भने हिजो नै छोड्नेवाला पनि थियो।
त्यस्तो थियो है।
त्यस्तो थियो।
जस्तो जो तिनजनाको नाम लिइरहनु भएको थियो उहाँ व्यक्तिलाई तपाईँले यो घटना घटिसकेपछि भेट्नुभयो कि यो बारेमा केही सोध्नुभयो कि केही पाउनुभयो पाउनु उहाँलाई कुराकानी गर्नुभयो?
यसमा को उनीहरूसँगै छ।
हजुर, तिनजना जोको नाम लिनुभएको छ नि उसलाई तपाईँले भेट्नुभयो कि भेट्नु भएन?
हजुर
त्यसपछि
भेट्यो उनीहरूले, तिनजना भेट्यो, तिनजना होइन।
के भन्छ उनीहरूको कुराहरू? उनीहरूले आफू निर्दोष जस्तो भन्छ कि अथवा उनीहरू डराए जस्तो भनेर केही उनीहरूको प्रतिक्रिया?
तपाईँको अब यो कुरो चाहिँ बेलुका मैले मोबाइल भेट्ने बित्तिकै, मैले लिने बित्तिकै तपाईँको अलिकति तपाईँको अनुहारै अलग भयो क्या सर त्यसमा हो, त्यसबाट थाहा भइसक्यो।
कुरा थाहा हुन्छ। हजुर,
त्यहाँदेखि मैले भने तिमीहरू कारण के हो यस्तो हो, मैले भनेको त्यसमा।
कहाँ छ देखाऊ भनेर चाहिँ तपाईँले भन्नुभयो।
मोबाइल मैले हातमा लिने बित्तिकै अलिकति सक भयो कि मलाई, अलिकति अँध्यारो भयो कि उनीहरूको अनुहार।
अनि उनीहरूले मोबाइल आफ्नो साथमै राखेका थिए?
मोबाइल खास त उनीहरूको स्टाफहरू साथमा हेरेको छ, मैले लिएको हातमा
जाने बित्तिकै तपाईँलाई चाहिँ के मोबाइल देखा दिए कि तपाईँ अब त्यहाँ पुग्ने बित्तिकै उनीहरू?
पुग्ने बित्तिकै मोबाइल त्यो मैले पाएँ।
हजुर,
त्यहाँबाट अलिकति अनुहारै फ्रेस भयो कि त्यसमा, फ्रेस त्यहाँ अँध्यारो भयो त्यसमा।
उनीहरूले त के हो यहाँ छैन, आफन्त कहीँ गयो कि के गयो कि भनेर तपाईँलाई चाहिँ के एउटा?
आफन्तमा गइकन आफै खोज्नु, फोन गर्ने सब सोध्नु भन्यो कि मलाई। अनि म फोन गर्दैछ सोध्दैछ यता यता उता दाइहरूलाई सबलाई।
हजुर, कहीँ कतै छैन भनेपछि तपाईँहरूको शङ्का जे होस् त्यहीँ यहीँ केही भएको छ भन्ने जस्तो लाग्यो
हस्पिटलमा खोज्यो, दुईचोटि खोजेको बेलुकी राति बाहिरतिर कतै गयो भने दुईचोटि गएको।
राति। त्यही त। अनि तपाईँहरूको अब तपाईँको भनौँ न अब माग त छँदैछ, अब के रहन्छ त तपाईँहरूको अब अन्तिम माग के रहन्छ?
माग त मबाट त बाँकी नै छ सर, बाँकी नै छ।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ भने यो दुःखद घडीमा पनि हामीलाई समय दिनुभयो, यहाँ बोल्न गाह्रो छ, न निन्द्रा न भोक, थोरै समय दिनुभयो, केही भन्न चाहनुहुन्छ?
भयो सर। हजुर हजुर।